यो आफ्नै तरिकाले म गर्दैछु, आफ्नै अन्दाजले उसले। अब यो यहाँ मैदाको पिठो हो। यो मैदाको पिठोमा जस्तो अब एउटा पिठो फुलाउने, एउटा डोनट फुलाउने एउटा पाउडरै पाउँछ, रेडिमेड पाउडर।
Baking powder.
त्यो पाउडर जस्तो कि 1.5 किलो यो पिठो सम्झ्यो, 1.5 किलो पिठो छ यहाँ। 1.5 किलो मैदामा जस्तो अब 200 ग्राम जति पाउडर हालिन्छ यहाँ। अब पाउडर हालेर करिब 1.5 घन्टा जस्तो अब त्यसलाई पानीमा फिटेर, चिनी र पानीमा फिटेर राखिन्छ। यो पाउडर फिटेर, चिनी पानी फिटेर 1.5 घन्टा आधी घन्टा त्यो राखेपछि फेरि मैदा फिटिन्छ। मैदा मुसेपछि मैदा मुसेर फेरि 1.5 घन्टा जस्तो यसलाई छोपेर राखिन्छ। छोपेर राखेपछि अब यो स्तरमा आउँछ। यो जस्तो अब यतो यतो डल्ला हुन्छ। अब सेतो मुसेर गर्दाखेरि अनि अब यसरी फुलेर बस्छ। जस्तो फुलेर बसेपछि अब यो अब रेडी छ। अब यो तेल तातिएर अब यसलाई अब यो यहाँ तेल छ। अब यो तेललाई अब हाल यस्तो गर्नुको कारण के छ भने यो हातमा यता चिप्केर नबसोस्, अप्ठ्यारो नहोस् भन्नको लागि, सजिलोको लागि यसलाई
तेल हातमा लगाउने, हातमा नटाँसियोस्
अब यो चलाएपछि यो पाउडरले गर्दा त्यस्तो भएको। अब यसलाई छोइदिएपछि आफै हल्कासँगले बस्छ यो। अब यसरी हुन्छ, यो छैन केही। अब यसो त्यत्रो भारी बात छ, भारी यो छैन। जस्तो अब यसरी निकालिन्छ। अब यसलाई यसरी गोल बनाइन्छ। अब हत्केलामा राखेर दुईवटा हत्केलाले खेलाइन्छ। अब यसरी
म बोलेको।
यहाँ हेर्नुहोस्। अब यहाँ यसलाई कुनै त्यस्तो तकलिफ छैन त्यत्रो, तर यसलाई पाक्नु अलिकति टाइम लाग्ने हुन्छ।
गरेको थियो
जस्तो छिटो पकाउँदाखेरि बाहिर बाहिर कलर देखिने हो, तर भित्र काँचो रहन्छ र करिब 15 मिनट जस्तो
मेरो छोराको सब्जेक्ट
लाग्छ यसलाई। अब एउटा रोटी पाकिसक्नु भन्नु यसलाई राम्रोसँगले तर्क्यो भित्रसम्म पाक्ने गराउँदाखेरि जति राम्रो भित्र पाकेको छ त्यति हप्ता दिनसम्म रहँदा पनि यो बिग्रिने फेरि यो छैन, चान्स छैन। जस्तो अब यसलाई यसरी गरिन्छ। अब अनि अब हातैले खेलायो।
गाई
जस्तो अब जस्तो छोरी मान्छेले दसैँ तिहार सेलरोटी बनाउँछ त्यसै तरिकाले अब यहाँ यसरी लगाइन्छ। अब यसलाई चलाउने जमेर चुम्केर नबसोस् भनेर यसको साइज निकाल्नको लागि अब यहाँ माझ उसमा हालेर चाहिँ घुमाउनु पर्ने अलिक केही छिन। यसलाई तकलिफ त्यस्तो केही छैन भारी। यो अलिक छिटो पाकेको, यो अलिक तेल बढी खारेको तातेको छ भने छिटो कलर आउँछ, तर भित्र राम्रो पाकेको हुँदैन र आगो हल्का नर्मल लाउनु गर्नुपर्ने हुन्छ।
हुन्छ हुन्छ हस् ल ल त ल सर ल। त्यो भर्ने म्याद पनि गइसके जस्तो छ, बुझ्नु स्कुलमा गएर भन्दैछ। आज शुक्रबार हो नि त।
पर्ने हुन्छ।
हो त, स्कुलै जानुपर्ने भयो नानी। घाँस लगाइराख्न एकपल्ट टन्न घाँस ओछ्याइदिइरहेको छु गाईलाई, छोरीलाई लगेर पिराएको छ। ऊ त लाउने अहिले लुगा धुनु पारेको पल्सरे उतिर उतिर।
अलिकति बढी प्रेसर भएछ हेर्नु त।
यो सरुवा है, यो दिनु है चिसो भन्न।
यो तिनवटा अब रेडी भइसक्यो, पाकिसक्यो।